नेपाली कंग्रेसका नेता जगदिशनरसिंह केसीले नेपाली काँग्रेसभित्र रूपान्तरणको आवश्यकता रहेको बताएका छन्। नेपाली कांग्रेस रूपान्तरण अभियान बागमती प्रदेश तयारी बैठकलाई सम्बोधन गर्दै नेता केसीले पार्टीमा नेतृत्व परिवर्तन नभएसम्म पार्टी बलियो नहुने बताए। उनले पार्टीमा एउटै व्यक्ति सभापति भइरहनु र पटक पटक प्रधानमन्त्री बन्दा पार्टी अस्थिर बनेको बताए।
त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श बोकेका साथीहरूको पपुलारिटीको आधारमा मूल्याङ्कन गर्छु र अगाडि बढ्छु भनेर भन्नुभएको थियो। आशा गरेका होला, अब त मूल्याङ्कन होला। त्यो पहिलोचोटिको सभापति कार्यकालभन्दा पनि यति जीर्ण अवस्थामा गयो, यति कमजोर अवस्थामा गयो, यस्तो अवस्थामा आज काङ्ग्रेस छ। अनि फेरि हामी चुप लागेर बस्ने, नबोलिकन बस्ने हो भने काङ्ग्रेसलाई बिगार्ने हो, काङ्ग्रेस कमजोर बनाउने हो, काङ्ग्रेसलाई योभन्दा अधोगतिमा लैजाने हो। त्यसकारण बाध्य भएर बोल्नुपर्ने परिस्थिति आएको छ।
नुवाकोट जिल्लाको पूर्व सभापति रहेका नेता केसीले अबका दिनमा पनि पार्टीमा रूपान्तरण भएन भने आगामी दिनमा कांग्रेस झन कमजोर हुने बताए। नेता केसीले यसका लागि आगामी 16 गते बृहत भेलाको आयोजना गर्ने समेत जानकारी दिए।